छ मेरो ब्लगमा। आज चाहिँ म फुपूको घर जान लागेको छु, जाँदैछु। बाटो छ यस्तो, उता फुपू छ, यता मेरो बाबु छ, म चाहिँ यता छु। यस्तो डेन्जर घाम लागेको छ। अब फुपूको घरमा गएर मही दुध खान जान लागेको। हामी चाहिँ आज बच्चाहरूको बिदा छ, सो बाबुको घर जाँदैछु। कहाँ जान लाग्नुभएको नि?
पारी गाउँ, यहीँ भाटीकै मुनि पारी गाउँ।
त्यहाँ को छ नि हजुरको?
मम्मी।
बजे भन न।
बजे।
छाता लिऊ आऊ।
मम्मी आउनु।
छाता लिएर आऊ न बाबु। छाता मात्रै ढाक्ने गरी ओढ न, अनि पो घामले पोल्दैन। हिरो त जुत्ता लाएर बापरे। काट पसिना डेन्जर आयो बाबु है। कहिलेकाहीँ बग्नुपर्छ है नि सानो, कहिलेकाहीँ पसिना बग्नुपर्छ कि है, है हो कि होइन?
म पसिना भिजेको के उनीहरूलाई बिरामी हुन्न।
के नै हुन्न, स्यान्डोमा चाहिँ भिज्छ, टी सर्ट त केही नै हुन्न। कति थाक्यो बाबु?
बेसरी।
थाक्यो रे मेरो छोरालाई पसिना त आमा, पसिना बग्नुपर्छ कहिलेकाहीँ। राम्रो रहेछ यार। आमा, म आकाश त कति राम्रो देखिया हो। बाँसघारी रहेछ रे दामी। बाटो चाहिँ यस्तो छ। मेरो बाबु मक्क भएर, बाबु छाता हो त्यसो गर, अनि पो घामले पोल्दैन। अलि थोरै उता गएर तल जाने हो। उ त्यो डाँडा त खत्रै देख्दो रहेछ त हौ। आमामामा, उ त्यो डाँडा नि त बाबु। आकाश त भिडियोमा यस्तो राम्रो देखिया। कस्तो राम्रो है। ऊ दामी देखियो है बाबु, बनाएको जस्तो देखियो। आइपुग्छ क्या तपाईँ आत्तिएर मात्रै हो, छिटै आउँछ कि, बाटो लामो छैन नि। अब त त्यो ओह्रालो त ओह्रालो झरिहाल्छ। अस्ति हामी आउँदा त मकैको बोट सानो सानो थियो, आज त सुकिसकेछ।
म गाउँ छ उता देखाउनु।
देखाउनु भने ऊ बाँदर त भए त्यहाँ है है भने भरे यहाँ टिकटक बनाउनु पऱ्यो यार, दामी आउँछ आकाश। धान त रोपेर नि हरियो भइसकेको रहेछ साथीहरू। फुपूहरूको धान चाहिँ
अब त पुगिसक्यो।
धान रोप्न आऊँ कि भनेको। त्यहाँ छ फुपूको घर चाहिँ। हजुर, फुपूको घर चाहिँ।
पुगिसक्यो है।
धान रोप्न आउने भनेको फुपूले धान रोपिसकेछ। कति राम्रो देखेको है तेरो बाजे लडेको ल लाउले धानको उस के कति राम्रो देखेको। वा वा है बाबु, यो कुन के बारी हो बाबु?
बारी।
यो के यो धान बारी है। कति राम्रो देखा आमामामा, हरियो दामी देखिया त हौ। त्यहाँ चाहिँ मर्स्याङ्दी खोला छ, यहाँ चाहिँ फुपूको घर छ। यहाँ चाहिँ ए आमा।
नमस्ते बाजे।
बाह्र खुदी ल, बाह्र खुदी ल। हेलो, हामी चाहिँ आइपुग्यो। गाइजहरू थाकेको अवस्था, बल्ल आइपुग्यो हामी चाहिँ। वाह, कुकुरले त्यहाँ दर्शन गरे, कता गयो? दही म खाँदैछु। मन पर्यो? पहिला थोरै ट्राई गर। दही खाने मान्छे त मही खाऊ भनेको त फुपूलाई दही पो माग्यो मेरो छोराले त। के खाएको रे मेरो छोराले?
मही।
मही होइन, तिम्रो हाम्रो मही हो, तिम्रो दही हो नि। तिम्रो दही हो क्या?
मेरो दही। दही हो? लोकल।
लोकल दही हो। तिमी त अनि बज्यैले मही दिएको त दही खान्छु भने नि त, त्यही भएर यी हेर, मही यस्तो हुन्छ, दही यता देखाउ त। यी मही यस्तो हुन्छ, दही यस्तो हुन्छ है।
भैँसीकै है।
ल खाऊ खाऊ। आँप खान लागेको अब। यहाँ खिर बनाउन लागि फुपूले बिचरा दुध चामल कुकरमा हालिराखेको।
बाबुलाई अहिले दुध चिया पकाउनलाई फेरि अलिकति राख्नु पर्यो। ल खा, दुधै दुधमा हालेर खाने हो जाँटोलाई।
यस्तो अब फ्रिजमा ए अब चाहिँ ग्यासमा बसालिदिने रे। फुपूले कोक दिन लाग्छ। गफडी फुसाएर मैले फुपू गफ गरिरहेको छ। अब तरकारी पकाउन लागेको म चाहिँ। तरकारी पाक्यो।
के को हुने अन्त यही?
चिया खाँदै हामी दुईजना चाहिँ।
एकचोटि चाहिँ अब गाउँ जानुपर्ने छ।
ओ, के छ त? पुरानकोट कि भाचोक।
पुरानकोट होइन? भाचोक।
के खाएको नि?
कोसी भात र आलु।
फ्राई राइस के अरे हो नि त, फ्राई राइस भन्नुपर्छ नि। सानो दुध चिया, दुध चिया भन्दा भन्दा बल्ल बजेले पकाएर दिए। ए, मिठो भयो ह। खाऊ खाऊ, यता हेर्न, यता हेर्न। दुध चिया। खिर भात खाँदैछु मैले। गुरु मिठो छ नि।
दिदी, तपाईँ पनि खानु न थोरै।
खाँदैछु अब खिर भात खाएर उकालो चढ्नुपर्छ। हामी चाहिँ फर्क्यो साथीहरू। अब गर्ने भयो जहिले नै फुपूनिर आउँदै सामान बोकेर जाँदै। के गर्नु, आउन मन लाग्छ, मही खानु मन लाग्छ। टन्न एक थाल खिर खाएर, खिर खाना खाएर आएको थाक्यो हो साथीहरू। बसिरहँदा मन लाग्थ्यो, समयले डाँडा काटिसक्यो, त्यही भएर अब चाहिँ उकालो चढ्यो। पुरो घरबाट माथि चाहिँ थोरै उकालो छ। थाक्यो साथीहरू, थाक्यो पुरा। मेरो बाबु चाहिँ माथि पुगिसक्यो, म चाहिँ पाते फुपूसँग एकछिन गफ गर्दा भुलिहाल्यो। थाक्यो मजाले।